हामीलाई बिउ रोप्नु छ, हेर्नुहोस्, एउटा नयाँ उद्देश्यको बिउ रोप्नु छ अनि नढाँटिकन त्यो बिउ रोप्नु छ। मलाई आफ्नै दाजुभाइलाई, आफ्नै बाबा आमालाई, आफ्नै भाइ बहिनीलाई मलाई ढाँट्नु छैन। हेर्नुहोस्, हनुमान त थियो पहाडमा तर शक्ति नै थिएन रहेछ। तपाईँहरूको अगाडि आउँथ्यो हाम्रो लिडरहरू, साउन्ड सिस्टम पनि हुन्थ्यो, माइक पनि हुन्थ्यो, तर पनि नसा फुल्लाएर चिच्याइ चिच्याइ कराउँथ्यो। यो बिस्तारो बोल्दाखेरि तपाईँहरूसँग आरामले बात गर्दाखेरि तपाईँहरूले पनि बुझ्छ अनि मलाई पनि गाह्रो पर्दैन। यो संस्कार, यो कल्चरलाई चेन्ज गर्नु आएको म। मलाई हेर्नुहोस्, तपाईँहरूले हिजो लप्चू पेशोकले कति भोट पायो, कतिले हार्यो, कतिले जित्यो भनेर म सोध्नु आएको होइन तपाईँहरूको माझमा। एउटा कुरो चाहिँ समक्ष छ यो सभामा मलाई लागेको, मेरोबाट भुल भएको कुरो, मैले बस्तीपट्टिको मान्छेलाई धेरै सम्झाउनु सकेछु अनि कमान भेगको मान्छेलाई कम्ती सम्झाउनु सकेछु। किनभने बस्तीपट्टि म बेसी बसेँ, कमानपट्टि म कम्ती बसेँ। हेर्नुहोस्, त्यही कारण मैले यो पालि चाहिँ अब चाहिँ म कमान भेगमा बेसी बसेर कमानको भेगलाई म बेसी सम्झु भन्ने मैले मन बनाएको छु। फेरि भोलि भोट आउँछ, तपाईँहरू हताश नमान्नुहोस्, फेरि कसैले जित्छ कसैले हार्छ, तर एउटा संस्कार, एउटा कल्चर परिवर्तन गर्नु छ हामीलाई पहाडमा। जबसम्म हामी यो हाम्रो सोच, संस्कार र कल्चर परिवर्तन गर्दैनौँ तबसम्म हामी फेरि यो झुक्किने प्रथा कहिले पनि हाम्रो छुट्दैन पहाडले। तपाईँहरूलाई थाहा छ, सबैभन्दा पहाडमा बेसी गाली खाने व्यक्ति नै मै हो। त्यो दिनदेखि म निक्लेको अनि मैले एउटै कुरो सोच बनाएर निक्लेको व्यक्ति हो, राम्रो काम गर्नु गाह्रो छ तर गाह्रो काम गर्नु छोड्दिनँ भनेर मैले मन बनाएर निक्लेको मान्छे। त्यो दिनदेखि म सङ्घर्ष गरिरहेको छु। तपाईँहरूले मेरो सङ्घर्षमा देख्नुहुन्छ घरि के हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, र म लगातार हिँडिरहेको छु। हिजोको मेरो आफ्नै दाजुले जस्तो माया गर्ने दाजुले एक महिना छोडेर जाने बित्तिकै आज त्यही दाजुले तपाईँहरूले हेर्नुहुँदैछ, भन्ने पनि भन्नुहुँदैछ, नभन्ने पनि भन्नुहुँदैछ। तर त्यो दाजुलाई काहीँ दुःख पर्दा यो अनित भाइ फेरि खडा भएको हुन्छ, किन म एउटा त्यो प्रवृत्तिमा जन्मेर हुर्केको मान्छे हो। म कसैको भुल देखाउनु निक्लेको व्यक्ति होइन, म त्यो भुललाई सच्याउनु निक्लेको व्यक्ति हो। कसैलाई म डिस्क्रिमिनेसन गरेर सानो देखाउनु निक्लेको व्यक्ति होइन। म आफ्नो गोरेटोमा आफूभन्दा ठुलो बुद्धिजीवी व्यक्तिहरूको सङ्गत गरेर यो पहाडलाई राम्रो पहाड बनाउनु भनेर एउटा उद्देश्य बनाएर निक्लेको व्यक्ति हो। म लिडर हुनु निक्लेको होइन। हेर्नुहोस्, हिजोसम्ममा मेरो माथि कोही लिडर थियो भने आज मलाई ठुलो जिम्मेवारी आएको छ, तर यो जिम्मेवारी म एक्लै सक्दिनँ भनेर म दिन रात धेरै शिक्षित जमातको घर घर दैलो दैलो गएर उहाँहरूलाई एउटा मञ्च तयारी गर्ने म प्रयासमा छु। अनि 9 तारिक पहाडलाई एउटा शिक्षित जमातको म मञ्च दिएर